हेलमेट उतार्नेको काम सकेकै छैन।
जाँदा चाहिँ ओह्रालो, आउँदा चाहिँ उकालो, के होला?
उत्रिम ऊ पर पुग्नुपर्छ हो।
नउत्रिम। यहाँनिर चाहिँ बिहानको 4 बजी चाहिँ हामी देउसी खेल्नु चाहिँ यो सुत्दिएको बाटोमा।
यहाँनिर हामी देख्यो। आयो। ल हेलो एभ्रिवान, हजुरहरू सम्पूर्णमा मेरो च्यानल प्रीति लामामा स्वागत छ र हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा राख्दछु र म पनि सन्चै नै छु। र आज फेरि तपाईँहरू प्रीतिको नयाँ भ्लगमा जोडिनु हुँदैछ होइन, र यसको लागि म पनि एकदमै खुसी छु र हजुरहरूले यो भिडियो मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ भनेर आशा साँचेको छु। र तपाईँहरूले यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्छ है, जान्नुको लागि चाहिँ आज हामी कहाँ जाँदैछौँ भन्ने कुरो होइन। आजको भ्लग चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ आज चाहिँ म र मेरो जोजो चाहिँ हामी एक जग्गा जाँदैछौँ है। हामी जाँदै गरेको बाटो बिचमा के कसो हुन्छ यो भिडियोमा म राख्न चाहन्छु र हजुरहरूले हेरिदिनुहोस्, अन्त रमाइलो इन्जोय गरिदिनुहोस् है त। अहिले चाहिँ म कहाँ छु भन्दाखेरि चाहिँ तपाईँको रङटङको बाटोमा होइन, अन्त हामी चाहिँ रङटङको बाटो भएर जाँदैछु र रङटङको बाटो पनि तपाईँलाई म दर्शाउन चाहन्छु कस्तो छ, ल हेर्नुहोस् है त। मेरो जोजो चाहिँ यहाँ छ। अब दाजु बहिनी चाहिँ है रङटङको बाटो हुँदै एक जग्गा जाँदैछु र यो भिडियो तपाईँहरू हेर्दै जानुहोस् है त। राइड गर्नु हो भने चाहिँ यो बाटो चाहिँ एकदमै राम्रो छ है जोजो, के भन्नुहुन्छ?
एकदम यो बाटो चाहिँ एकदम दामी छ
है।
सो गाइज, हामी चाहिँ अहिले जाँदैछौँ है, र तपाईँहरूलाई यो बाटोको दृश्यहरू तपाईँहरूलाई हामी देखाउँदै जाँदैछौँ र तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, इन्जोय गर्दै गर्नुहोस् र म राइड गर्दै गर्छु र मलाई अब डिस्टर्ब नगरिदिनु। मैले यो भ्लगलाई स्टार्ट गर्नुभन्दा अघि नै भनिसकेको थिएँ, हामी यो रङटङको बाटो जाँदैछु हो। यो चाहिँ सुकुना टु खरसाङ जाने यो वे हो र यसमा र यो वे चाहिँ एकदम एकान्त छ र आज दाजु बहिनीको भ्लग राम्रै हुँदैछ आशा छ।
अहिले हामी दाजु बहिनी चाहिँ गाडी कुदाउँदा कुदाउँदा तिनधारे आइसकेको छौँ है। र तपाईँहरूलाई म तिनधारेको एक दृश्य देखाउन चाहन्छु। यो डल्लै भ्यू देख्नुहुँदैछ, यो सबै तिनधारे हो। क्या दामी देखेको है, वाउ। फाइनली हामी अहिले आइसकेको छु we love तिनधारेमा है। तर तपाईँहरूलाई तिनधारेको भ्यू दामी देखाउँ भन्दै थिएँ कि, तर यहाँ एउटा बसले गर्दाखेरि चाहिँ देखाउन सकिनँ, किनभने यो बस चाहिँ बिग्रेको रहेछ, सायद टुरिस्ट बस के भएको हो, त्यही कारणले साइडवेज हेर्नुहोस् है। भ्यू चाहिँ एकदमै धेरै दामी छ। ऊ पर तपाईँहरूको देख्नुहुँदैछ तिनधारे स्कुल चाहिँ ऊ पर छ। ल के भन्नु छ बहिनीको भ्लगमा?
सो बहिनीको भ्लगमा के भन्नु भन्दाखेरि चाहिँ एकदमै आजको दिन साँच्चै नै एकदमै राम्रो पनि लाग्यो है, राम्रो पनि छ, एकदम सफा छ, आकाश पनि सफा छ, घाम लागिरहेको छ र फाइनली आफ्टर लङ राइड है हामी चाहिँ तिनधारे आइपुगेको छौँ।
कस्तो लाग्यो जोजो? यहाँ एकछिन
यो डाँडा एउटा डाँडा छ त्यो जहाँबाट चाहिँ हामीले तिनधारेको दृश्य देख्न सकिन्छ र तपाईँहरूलाई पनि यो दृश्य देखाउँदै है हेर्नुहोस् होला यहाँको सानो भ्यू है। अब फेरि हामीलाई यहाँबाट अझै 13 किलोमिटर जस्तो डिस्टेन्स जानुपर्ने छ महानदी भन्ने जग्गा। सो महानदीदेखि चाहिँ हामी फेरि अर्को जग्गा जानेछौँ, त्यो चाहिँ अन्तिममा भन्नेछु।
फेरि अर्को जग्गा, त्यो चाहिँ अन्तिममा भन्दैछौँ है।
त्यो एउटा सानो मिठो गफ गर्दै हामी त्यहाँनिर पुग्नेछौँ। So keep watching video.
So फेरि अब हामी हेलमेट लगायौँ है। यो हेलमेट उतार्नेको काम सकेकै छैन because हामीलाई अझै लामो बाटो जानु छ र हेर्दै गर्नुहोस् है त यो भ्लग। दाजु बहिनी कहाँ आइपुग्यो?
यहाँ डाँडामा आइपुगेँ, हेर्नु त डाँडा, you can see the डाँडा।
हो यो आरामले। Mountain is calling us है। र फाइनली हामी र हामी अब जानेवाला डेस्टिनेसन चाहिँ कहाँ हो म तपाईँहरूलाई देखाउँछु है त। हामी चाहिँ गएको सिबिटार। र यहाँ चाहिँ किन भन्दाखेरि चाहिँ तपाईँहरू त्यहाँ म गएर भन्छु है। र यो भिडियो इन्जोय गर्दै गर्नुहोस् है त। र जाने बाटो चाहिँ यहाँबाट जानुपर्छ, यो ओह्रालो, अन्त खतरा छ है ओह्रालो चाहिँ, बाफ्रे ठुलो बिस्तारी है। यहाँबाट चाहिँ यो ओह्रालो बाटो भएर चाहिँ जानुपर्छ हामी चाहिँ तपाईँको सिबिटार जाने बाटो। तपाईँहरूले सिबिटार भन्ने जग्गा सुन्नु भएको छ कि छैन है?
यहाँ सिबिटारमा चाहिँ को छ भन्दाखेरि चाहिँ अहिले हामी देखाउँछौँ।
र सिबिटारमा चाहिँ हामी किन आएको र यहाँ को हुनुहुन्छ भन्ने कुरो चाहिँ अहिले हामी अन्तिममा भन्नेछु है।
जाँदा चाहिँ ओह्रालो, आउँदा चाहिँ उकालो, के होला भन्ने उखान जतिकै छ यो बाटो पनि। यहाँनिर चाहिँ बिहानको 4 बजी चाहिँ हामी देउसी खेलेको चाहिँ यो सुतेको बाटोमा ऊ तलको गाउँदेखि लिएर यहाँसम्म बिहान आइपुग्दा चाहिँ 4हरू बजेको थियो।
यहाँनिर
निन्द्राले पनि चुर। त्यस्तो देउसी चाहिँ यहाँनिर अब खेल्दो रहेछ।
के भयो फेरि?
अलिक पछाडि जान, अलिक पछाडि जा, वेट बेसी भयो गाडीलाई, नउत्रे।
म उत्रिम?
त्यो पनि यहीँ आउँछ बिचरा, त्यो अगाडिको चक्का यत्रो चक्कालाई कति बेसी यहाँ न येल्लो।
आम्बो, नेचर भनेको चाहिँ यस्तो हुन्छ है।
हेर्नु त कति मजाले सफा गरिएको त्यो जग्गा है।
बाफ्रे, हेर्नुहोस् न है। र हामी पुग्नुपर्ने डाँडा चाहिँ ऊ पर हो, ऊ पर पुग्नुपर्छ हो। जो थाक्यो थाक्यो है, भोक पनि लाग्यो है।
थाक्यो एकदमै, भोक पनि लाग्यो।
सो एक झलक हेर्नुहोस् सिबिटार गाउँ है,
कोठी डाँडा, पन्सी गाउँ,
कन्सी गाउँ, कोठी डाँडा। यो बाटो हुँदै हुँदै आएको हामी है। र अझै पनि पुग्नु छ,
बेसी टाढो छैन, 1 किलोमिटर 2 किलोमिटर छ।
अब अलिकति छ, बेसी छैन। यो डाँडा यस्तो गोलाइले गर्दाखेरि मात्रै तपाईँको लामो बाटो देखेको है। र हामी त्यहाँ पुगेपछि भेट्छौँ है त।
आज चाहिँ हामी सिबिटार आएको थियौँ है। खासमा चाहिँ हामी चाहिँ आङ्गीको घरमा आएको थियौँ। आङ्गीलाई चाहिँ थाहा छैन कि हामी आउँदैछौँ भनेर बहिनीलाई भनिरहेको थियो र बहिनीसँग मात्रै बात भएको थियो। र अब हेर्नु आङ्गीको रियाक्सन कस्तो हुन्छ।
र अहिले आङ्गीलाई चाहिँ थाहा छैन होइन, यहाँ हाम्रो खालि बहिनीसँग बात थियो, बहिनीको काम थियो होइन, जोजोसँग बात भएको रहेछ। अचानक आएको है आउनु चाहिँ, त्यही भएर आङ्गीलाई थाहा छैन। र आङ्गीको रियाक्सन कस्तो हुन्छ, आङ्गी भन्दा चाहिँ अब हाम्रो आपाको चाहिँ कान्छी बहिनी है। ल देखाउँछु ल तपाईँहरूलाई। ल हेर्नु कस्तो दामी फुल, वाह, बगानभिल्लिया त थरी थरीकै रहेछ यहाँ। दामी देख्यो आयो। ल
मान्छेले त सत्यानाश गरिदियो। मान्छेले त भनेको भनेको त हेर्नु, पूजाले चाहिँ होइन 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 भनेर।
ए आमाले त प्लान चौपट पार्दैछ हाम्रो।
सरप्राइज दिन आएको त आफै सरप्राइज भइसकेछ अलरेडी।
त्यही लुक्दै आएको त, त्यही कारणले बेसी सरप्राइज दिनु हुँदैन भनेको, आफै सरप्राइज खान्छ भनेको चाहिँ यस्तै हो है। र हामी आएको घर चाहिँ को भन्दाखेरि चाहिँ तपाईँहरूले पुरा हेर्नु मन गरिरहनु भएको थियो होला हो। यहाँ मेरो बहिनी भएकोमा आएको सृष्टि तामाङ है।
सृष्टि तामाङ।
कस्तो लाग्यो त तँलाई नआएको अचानक भेट्दा?
मलाई खुसी लाग्यो, खुसी लाग्यो।
तर के गर्नु, प्लान के भएछ अरे?
मैले अघि मान्छेले भन्दै सुनेको, भिडियो कल गरेको थियो नि त ग्रुपमा, कुनै बुझ्न होला।
कसले चाहिँ गर्नु भन्यो? कस्तो छ भने नि हाम्रो सोलन चाहिँ यहाँ हुनुहुन्छ है। कस्तो भएछ अरे प्लान? लुक्दै लुक्दै आएको त। आयो,
खतम, क्या कर दिया माँ, खतम कर दिया।
माने त खतम कर दिया प्लानको। आयो हैट। र मेरो आइको घर यही हो है। मेरो आइको प्लान्टहरू हेर्नु न हौ, खतरा खतरा राखेको छ नि। गरम भयो। अनि हामी यहाँनिर कसलाई सरप्राइज दिन आएको, आफै सरप्राइज खायो, किनभने हामीलाई चाहिँ यहाँ आएर थाहा भयो कि आङ्गीलाई पहिला थाहा रहेछ भनेर हो। आङ्गी ल भनिदिनुहोस्, मेरो यहाँ कान्छी आङ्गी चाहिँ यहाँ हुनुहुन्छ।
आइ को को फेल खाएछ सरप्राइज दिनुमा?
प्रभाकर र प्रीति फेल खायो, किनकि आमा पूजाले भिडियो कल गरेको थियो।
हजुर।
आमाले डिटेल्स बताइहाल्यो मलाई, अन्त फोन हता हता राखेर मैले खाना बनाउनु थालेँ। यिनीहरू आउँदा मेरो खाना रेडी भइसकेको थियो।
आया लास्टमा त हामी दुईजना फेल भएछ त जो जो।
बर्बाद कर दिया नानी।
र तपाईँहरूलाई म अहिले भरे भेट्छु है त है।
हेलो, ब्युटिफुल गर्ल पो रहेछ त यहाँ त।
आज मेरो आङीले हामीलाई के के बनाउँदैछ हो, खानासाना खाएर चाहिँ भेट्छु है त। र फाइनली आङीसँगको भेटघाट हाम्रो सक्यो है। आङीसँग भेट्नु पाएँदाखेरि एकदमै धेरै खुसी लाग्यो होइन। बहिनीसँग पनि थुप्रो भएको थियो नि त नभेट भएको, अन्त आज सानो कामले पनि भेट भयो है। तर आङीलाई दिने सरप्राइज त हामी आफै दाजु बहिनीले पनि सरप्राइज खायौँ होइन। आङी अब हामी जान्छु हो, राम्रोसँगले बस्नुहोस् होइन।
आजको भेटघाट राम्रो लाग्यो। यिनीहरू अचानक आउँछु भनेको रहेछ मलाई सरप्राइज दिनुको लागि, तर भाउजूले मलाई अघि डिटेल्समा सबै बताइदिनु भएको रहेछ हो।
के हो तैँले चाहिँ?
तर मलाई यिनीहरू अन्त अलिकति बात मारेर अन्त म त हता फोन राखेर खाना पकाउने स्टार्ट गरेँ अरे। यिनीहरू आउँदा सबै खानापिना पाकिसकेको थियो।
खुसी लाग्यो आङी, राम्रो।
खुसी लाग्यो।
र
आज बस भनेको यिनीहरू बस्न मानेन हो। अब फेरि भोलि पर्सि आउनु।
हुन्छ, र यति भन्दै अब मेरो भिडियो अन्त गर्न चाहन्छु र हजुरहरूलाई अब म नेक्स्ट भ्लगमा भेट्छु है त। Bye bye. Bye bye.